भदौ 22 देखि प्रदर्शनमा आउन लागेका दुई बिग ब्यानरका फिल्म रोज र रामकहानीलाई लिएर विभिन्न कोणमा विभिन्न अड्कलबाजी फिल्म वृत्तमा भइरहेका छन्। यसअघि एकसाथ फिल्म प्रेम गीतमा स्क्रिन सेयर गरेका नायक प्रदीप खड्का र नायिका पूजा शर्माको स्टारडम टेस्टको रूपमा पनि कतिपयले यी दुई फिल्मलाई हेरेका छन्। पछिल्लो समय पूजा र प्रदीपको बीचमा फिल्मीसित युद्ध नै चलेको देखिन्छ। प्रमोसन स्ट्राटेजीदेखि मिडियामा यी दुई को भन्दा को कम बनेर लागि परेका छन्। प्रश्न एउटै छ, बाजी कसले मार्ला? शुक्रबारदेखि यी दुई फिल्म हलमा लाग्दैछन्। यसमा पनि कुन फिल्मले कति शो पाए भन्ने चासोको विषय पक्कै बनेको छ। फिल्मको व्यापारिक हिसाबमा मुख्य कारक मानिएको क्यूएफएक्स चेनमा भने रोजले बाजी मारेको छ। प्रदीप खड्का, मिरुना मगर र परमिता आरएल राणाको मुख्य भूमिका रहेको फिल्म रोजलाई 15 शो दिइएको छ, जबकि पूजा शर्मा र आकाश श्रेष्ठसँगै हास्य कलाकारहरूको बाक्लो उपस्थिति रहेको फिल्म रामकहानीले क्यूएफएक्स चेनमा कुल 13 शो पाएको छ। क्यूएफएक्स चेनको कुल 58 शोमा नाइ नभन्नु ल 5 3 शो, Hollywood film Conjuring 23 शो, Hollywood film Alpha 1 शो, Bollywood film Stree 4 शो गरी 31 शो बाँडेका छन्। हलिउड बलिउडसँगै एक नेपाली फिल्मसँग यी दुई फिल्म जुझ्नेछन्। यो जुधाइमा को साँडे हुनेछ र को बाछा त्यो भने प्रतीक्षाको विषय बनेको छ। यो समाचार हामीले मेरो फिल्म डट कमबाट साभार गरेका हौँ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।